चाहिँ खान लागेको। यो कुखुराको मासु चाहिँ मेरो बोस्नीको छोरीले ल्याइदिएको हो है। अघि चाहिँ देखाइनँ मैले, माइक्रोमा तताएको। अनि अब चाहिँ खाने हो। तपाईँहरूले पनि इन्जोय गर्नुहोला यसरी पकाएर खाएर। अनि म चाहिँ अब खाना सुरु गर्ने। म चाहिँ के पकाउँदैछु भन्ने कुरा तपाईँहरूलाई थाहा भइसक्यो, त्यही भएर म चाहिँ नबोली नबोली भन्दै पकाउँदैछु। तपाईँहरूलाई यसरी देखाएँ। म त छक्कै परेँ, घाइटेमै घाम लाग्यो कि क्या यो मेरो बोस्नीको छोरीको। हेर्नुहोस् न यहाँ साथी हो, के ल्याइदिएको यसले मलाई यति लामो, अयो उचाल्नु पनि पो सक्दिनँ त। हेर्नु त यो के हो, यो सालमन माछा होइन, सालमन सालमन। उसलाई थाहा छ मलाई मनपर्छ माछा यति भन्ने कुरा, अनि त्यही भएर मलाई यति लामो सालमन माछा किनेर ल्याइदिएछ है। हेर्नुहोस् है, अब भोलि कि पर्सि पकाएर म तपाईँहरूलाई पकाएको माछा पनि ल्याइदिएछ। तेल धेरै खान्छ र मलाई त्यति मन पर्दैन माछा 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 त्यो छानेर खाने हो, तेल चाहिँ बिरालोलाई दिने हो। यस्तो छ, माछै माछा भयो आज मलाई। सालमन चाहिँ एकदमै मिठो लाग्छ मलाई यो माछा सालमन। पुलाउ बनाएको है मैले फेरि, पुलाउ हेर्नुहोस् है, पुलाउ दामी स्पेसल पुलाउ बनिँदैछ। यस्तो खालको पुलाउ खानु चाहिँ छैन, पुरै डढ्नु पो आँटेछ त मेरो पुलाउ त। अनि यस्तो खालको पुलाउ खानु चाहिँ छैन तपाईँहरूले। पुलाउ पुलाउ मेरो पुलाउ पाक्न आँट्यो है अब। तपाईँहरूले पनि यस्तो खालको पुलाउ बनाएर खानुहोस् ल, मिठो हुन्छ, हेल्दी हुन्छ। उतातिर सब्जी पुलाउसँग खाने सब्जी रेडी भइसकेछ। अनि यता चाहिँ पुलाउ। ल अब चाहिँ मेरो पुलाउ पाकेर रेडी भयो। अनि म चाहिँ अब खानलाई पस्किँदैछु। पुलाउ हेर्नुहोस् कति फुरफुराउँदो भएको छ है। पुलाउ पुलाउ थपी थपी खाने हो, खान मन लाग्यो भने, नभए सकियो। यो चाहिँ चिसो भयो होला। दामी हुन्छ नि यसरी रस लगाएको, मलाई चाहिँ साह्रै मनपर्छ सब्जीमा रस लगाएको।